मेयर साहबले यो लाउनु हुन्न भनेर यो हाम्रो वडामा
टोलको हाम्रो नजिक नजिक सबै साथीहरू
आशीर्वाद राम्रो काम गर्नु पर्यो।
प्रसाद
तीन ठाउँमा छ।
धन्यवाद। अनि हामीले यो रङ सबै बनाउने कार्य गरेको वडा हाम्रो हुँदाखेरि आएर हामीले 15 लाख रुपियाँ दिएको। यसमा सबै हामीले सूची चाँदीहरू सबै गरेर गराएको। अब फेरि हामीले यसलाई एकचोटि लास्टमा रेनोभेट गरेर अझ रङ बाँकी छ त्यो गर्ने चाहिँ एकचोटि छैन। त्यसरी छैन। यसमा सरकार गणेश मन्दिर चाहिँ छ,
मन्दिरहरू सबै छ। यो अगाडिको
मन्दिरहरूको बकेट चाहिँ।
बकेट छ, एकैचोटि अरू मन्दिर गर्दाखेरि यो
गणेशको मन्दिर चाहिँ अब यसपालि हामी गर्न लागेको यो साइडले त्यहाँबाट।
स्वागत छ यहाँलाई हरप्रहर.कममा।
हस्।
हस्, अहिले हजुरको सानो परिचय पाउनु मलाई तपाईँको परिचय पाउनु।
मेरो परिचय हेराबहादुर साई।
हजुर, अलि यो आज गणेश चौथीको दिनमा यो तपाईँहरू यहाँ भव्य पूजा गर्नुभएको छ, यसको बारेमा के भन्ने हामीलाई?
हजुर, गणेश चौथी। हजुर, त्यसको बारेमा किनभनेदेखि पहिला चाहिँ नि यहाँको टोलको माने दाजुभाइहरूले मलाई साथ दियो। म गएर यो पनि पुरानो थियो, पुरानो भएको हुनाले मैले चाहिँ नि म गएर चाहिँ नि यसमा नयाँ नयाँ बनाउँछु भनेर म गएको।
हजुर
अनि एकचोटि गाडीबाट ठक्कर दियो, फेरि म पछि गएर फेरि पछि बनाउँदाखेरि त्यसै 7-8 वर्ष भयो यो हामी गणेशको भव्य स्वागत गरेको।
हजुर, अब यो आज चाहिँ के के हुन्छ, तपाईँले चाहिँ कहाँ कहाँबाट के के गर्नुभयो, यसको आज समग्र कार्यक्रमको बारेमा के भन्ने हामीलाई?
यो कार्यक्रम त अब यहीँ टोलको मान्छेहरू राखेर टोलको मान्छेहरूले अलिकति चन्दा दिएर, किनभने हामीले खुसीबाट उहाँहरूले दियो भने हात थापेर लिने, अनि त्यसमा चाहिँ ऊ छैन। अनि त्यसै हुनाले हामी दाजुभाइ यहाँ टोलको मान्छे मिलेर यसको भव्य स्वागत भनेर 7-8 वर्ष भयो।
हजुर,
त्यति छ हाम्रो गणेश चौथीको दिनमा जहिले पनि गरिरहेको छ।
अवश्य पनि हजुरलाई पनि स्वागत छ हरप्रहर.कममा।
हजुर नमस्ते।
यो तपाईँ जुन यो चौथीको दिनमा आज भव्य पूजा गर्दै हुनुहुन्छ, यहाँ वडा अध्यक्षदेखि लिएर सबै त्यहाँ उपस्थितिको होइन सर्वसाधारणहरू पनि यहाँ उल्लेखनीय उपस्थिति हामीले देख्यौँ।
हजुर
के छ अवस्था, कस्तो छ यहाँको यो मन्दिरप्रति? उहाँले भन्नुभएको छ ठक्कर खाइसकेको, अब के छ, पहिला मलाई परिचय पाउनु तपाईँको।
हजुर, यो मन्दिर चाहिँ मेरो राम बलामी, म चाहिँ यहाँ स्थानीय, अब यहाँ हाम्रो व्यापारी भनौँ न होइन, व्यापारीमा छु।
हजुर हजुर,
र हाम्रो यो मन्दिर चाहिँ एकचोटि बनिसकेको थियो, हाम्रो वडाबाट बनिसकेको मन्दिर। राति एकचोटि ट्याङ्कर, पानी ट्याङ्कर आएर फेरि भत्क्यो। फेरि भत्केको उसमा फेरि यहाँ साथीभाइ सबैजना वडाका वासीहरू सबैजना मिलेर मन्दिर बनायौँ हामीले। त्यसपछि चाहिँ मन्दिर बनाइसकेपछि गणेश चौथी पूजाको दिनमा चाहिँ हामीले यो चाहिँ यसको गऱ्यौँ होइन। त्यसपछि अनि हामीले त्यहाँ त्यो सालदेखि सुरु गऱ्यौँ गणेश चौथी पूजा गर्नको लागि। अहिले हाम्रो सम्पूर्ण यहाँका स्थानीयहरू पनि हुनुहुन्छ र व्यापारीहरू साथीभाइहरू पनि हुन्छ, सम्पूर्णले सहयोग गर्नुहुन्छ। त्यही सहयोगबाट हामीले चाहिँ अब यसरी यो लड्डु जस्तै छ नि हाम्रो केराहरू छ, फलफुलहरू छ होइन, पूजा गर्नको लागि हाम्रो यहाँ चाहिँ सम्पूर्ण साथीहरूले सहयोग गर्नुहुन्छ। जस्तै व्यापारीले पनि गर्नुहुन्छ, यहाँको स्थानीय सम्पूर्णले गर्नुहुन्छ र भक्तजनहरू हुन्छ, उहाँबाट पनि अलिअलि सहयोग हुन्छ होइन। सङ्घ संस्थाहरू पनि भइरहेछ।
पुरातात्विक हिसाबमा यो महत्त्वको मन्दिरको महत्त्व के छ तपाईँको? अब
महत्त्व भनेको यो महत्त्व यो चाहिँ तपाईँको हाम्रो यो महत्त्वको हिसाबले चाहिँ यो छ हाते गणेश भन्छ। यो गणेश कहीँ पनि छैन, यो यहीँ मात्रै हो। नेपालको यो हाम्रो भनौँ यो नम्बर वानै गणेश भने नि हुन्छ, किनभने यो छ हाते गणेश भनेको अन्त कहीँ पनि छैन, हाम्रै मात्रै हो छ हाते गणेश, यहीँ मात्रै हो छ हाते गणेश भनेको।
यहीँ मात्र होइन? अनि आज विशेष गरी गणेश चौथीको दिनमा यहाँ चाहिँ अब के के हुन्छ, तपाईँहरूको आज के के छ प्रोग्राम, यसको बारेमा?
हाम्रोमा चाहिँ अब यस्तो छ प्रोग्राम चाहिँ हाम्रो अब बिहान चाहिँ यहाँ पूजाआजा हाम्रो गणेशको पूजा हुन्छ होइन। त्यसपछि हाम्रो यहाँ लड्डु र यो बुनिया चाहिँ हामी बिहानैदेखि बाँड्छौँ। बिहान चाहिँ पूजा सुरु भएदेखि नै बुनिया बाँड्छौँ हाम्रो भक्तजनहरूलाई। र त्यसपछि हाम्रो यो लड्डु केराहरू चाहिँ हामीले डिस्प्ले गरेर बिहान डिस्प्ले गरेर राख्छौँ। र बेलुका हाम्रो ठिक हाम्रो उचित समय हुन्छ, त्यो समयमा चाहिँ भक्तजनहरू जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ यो चाहिँ लड्डु एउटा केरा यो जस्तै स्याउहरू छ सबै हामी भक्तजनलाई नै बाँडेर सिद्ध्याउने प्रोग्राम छ।
यो गणेश चौथीको दिनमा यो गणेशको पनि महत्त्व विशेष छ भन्ने हामीले सुन्यौँ। आज प्रोग्राम पनि भइरहेको छ, यहाँ कार्यक्रम पनि भइरहेको छ, यसको बारेमा केही भनिदिनु।
यो गणेशको विषयमा मुख्य रूपमा चाहिँ यो नेपालमा एउटै मात्र छ हाते गणेशको मूर्तिमा नेपालमा एउटा अद्वितीय सम्पदा हो। यसमा चाहिँ नि यो छ हाते गणेशको नामले भन्दा पनि पहिला यो सेतो गणेशको नामले यसको प्रख्याति थियो र यसलाई विगत 8 वर्षदेखि स्थानीयको सहयोगमा स्थानीयले नै यो कार्यक्रम गर्दै आइरहेछ। र यसको महत्त्वको विषयमा कुरा गर्नुहुन्छ भने यो एउटा नेपालको ऐतिहासिक भएको कारणले गर्दाखेरि यसको महत्त्व छ।
यो वर्षेनी पूजा हुन्छ, खास के छ यो?
वर्षेनी यो पूजा हुन्छ। यो स्थानीयको सहयोगमा स्थानीयकै सहभागितामा यो कार्यक्रम भएको छ।
त्यसै अब यस्तो मूर्त अमूर्त सम्पदालाई चाहिँ अब सम्वर्धन संरक्षण गर्नेमा यो वडाको भूमिका कस्तो छ?
यो वडाको भन्दा पनि बेसी तत्कालीन अवस्थामा यसको जीर्ण अवस्थामा चाहिँ स्थानीय टोल सुधार समिति र स्थानीय बासिन्दाको सहयोगमा नै निर्मित भएको हो र यसलाई निरन्तर यसको संरक्षण र संवर्धन स्थानीय पब्लिकले नै गरिरहेको छ र हालसम्म यसमा वडामा गर्नु परेकै छैन।
अब वडाले केही गर्नुपर्ने सहयोग गर्न तयार हुन्छ?
त्यस्तो वडाले केही गर्नुपर्ने भोलि अवस्था आयो भने वडाले पनि अवश्य नै रेडी छ, किनभने यस्तो चाहिँ सम्पदाहरूलाई संरक्षण गर्नु नै वडाको पनि कर्तव्य हो।